यो 2024 सालको कुरा हो। पहाडका मानिसहरू यताउता हिँडिरहेका छन्। बाक्लो कुहिरो र हल्का पानी परेकोले गर्दा उनीहरूलाई मुस्किलले देख्न सकिन्छ। सडक छ्याप्प भिजेको छ। सडक भने मधुरो बत्ती मुनि टिलपिल चम्किरहेको छ। चौरस्ता नजिकैको डिकेला रेस्टुरेन्ट मानिसहरूको भिडले गुन्ज्यमान छ। उनीहरूले यस्तो चिसो धुमिएको दिनमा ठ्याक्कै खान मिल्ने तातो तातो थुक्पा र मोमोको अर्डर दिइरहेका छन्। म पनि भित्र पसे र एक प्लेट मोमो मगाउने निर्णय गरे। त्यही समय माथि ताकमा राखिएको एउटा पुरानो टेलिभिजनबाट एउटा मधुरो आवाज आइरहेको सुनियो। खुकुरी हो हाम्रो चिन्हारी, मन हो हाम्रो नेपाली, भूमि आमालाई माया गर्ने जस्तो केही। म अलिकति उत्सुक भएर मेरो छेउमा बसेर पिरो डल्लेको अचारसँग तातो तातो मोमो खाइरहेको एक आधा वैसे मानिसले सोधे, त्यो कुन गीत हो? उनले मलाई केही क्षण अचम्म मानेर हेरे अनि मुखबाट मोमोको बाफ उडाउँदै भने,
यो बमबहादुर नामक चलचित्रको गीत हो, जुन साल 2024 डिसेम्बर 20 तारिक प्रदर्शन हुने तय भएको थियो।
मैले अझ उत्साहित भएर उनलाई त्यो चलचित्र के को बारेमा हो भनेर सोधे। उनका आँखाहरू रसिएर आयो र मैले अचानक उनको आँखी भाउ उचालिएको देखे। उनमा साहस आएको देखे। त्यसपछि भिडको बीचमा उभिएर उनले बोल्न सुरु गरे। कहिले नबिर्सिने इतिहास बोकेको एउटा कथा हो बमबहादुर। एउटा धुमिलो पहाडको मौनताभित्र लुकेको एउटा कथा हो बमबहादुर। 1986 सालको आगोमा सुनझै पग्लिएर बनेको कथा हो बमबहादुर। वर्षौं बिते तर त्यस समय लागेको एउटा घाउ निको भएन। समयले एकचोटि फेरि कथा धमिलो बनायो। आज मंगलबार 11 नोभेम्बर 2025मा म फेरि त्यही डिकिला रेस्टुरेन्टमा तातो मोमो खान आएको थिएँ। डिकिला आङीले टिभीको रिमोट लिएर हिमाली च्यानल लगाइदिनु भयो। त्यसै बेलामा मोमोको एक गाँस लिन मात्र के आँटेको थिएँ, फेरि उही परिचित आवाज खुकुरी हो हाम्रो चिन्हारी सुने। त्यससँगै धेरैजना हातमा एउटा पोस्टर लिएर उभिएको दृश्य पनि टिभीमा देखे। के हो भनेर बुझ्न डिकिला आङीलाई सोधे मैले। आङी मुस्कुराउँदै भन्नुभयो,
बमबहादुर होइन, अब धमिलो पहाड। यो केवल नाम परिवर्तन हो, भावना भने उही छ। त्यो रगतको रङ, त्यो पीडाको आवाज, त्यो पहाडको धुवाँ जस्तै धमिलो सत्य जो आज पनि हाम्रो आत्मामा बलिरहेको छ। धमिलो पहाड यो चलचित्र मात्र होइन, यो भावना हो। कथा भन्दा गहिरो धेरैको लागि यो अनुभव र अनुभूति हो। धमिलो पहाड, जहाँ हरेक ढुङ्गाले कथा सुनाउँछ। धमिलो पहाड पहिचान, भावना र एउटा इतिहासको आवाज हो। बमबहादुर नाम भन्दा धेरै ठुलो छ उसको कथा। यो कथा कुनै एक व्यक्तिको होइन, यो कथा हाम्रो पहाडको हो, एउटा धमिलो पहाडको। यो कथा 1986को धमिलो पहाडको।